Welcome back to my channel भाइ बहिनीहरू। आजको भिडियोमा मैले 2078 साल र 2079 साल, 2078 साल ब्याक पेपर अनि 2079 साल रेगुलर मा सोधिएको बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिसको क्वेसनमा समावेश भएका दुईवटा ग्रामरको प्रश्नहरू र उत्तरसहित म उपस्थित भइसकेको छु। पहिलो प्रश्न रहेको छ, Correct the sentence using the correct form of the verbs in the bracket. ब्राकेटमा दिएको भर्बहरूलाई शुद्ध गरेर प्रयोग गर्नुहोस्। यहाँ दुई तरिकाले प्रयोग गर्न सकिन्छ, एउटा जेरन्डको रूपमा अनि अर्को चाहिँ इन्फिनिटिभको रूपमा। ए नम्बर क्वेसन यस्तो छ, These days I seem to spend hours write emails. Answer यसरी छ, These days I seem to spend hours writing emails. हिजो आज म लामो समय इमेल लेखेर बिताउने जस्तो लाग्छ, अथवा मैले चाहिँ धेरै लामो समयसम्म इमेल लेख्ने गरेको छु। द राइटलाई राइटिङ गरेर यहाँ जेरन्ड रूपमा अथवा यसलाई चाहिँ भर्बल नाउन, यसले नामको रूपमा काम गरेको छ। राइटले चाहिँ जेरन्डको रूपमा राइटिङ बनेको छ। हामीले आइएनजी थप्यौँ। बी नम्बर क्वेसन रहेको छ, My parents always encourage me follow my dreams. यसलाई चाहिँ यसरी आन्सर गर्न सकिन्छ, My parents always encourage me to follow my dreams. यहाँ फलोलाई टु फलो भनेर इन्फिनिटिभ अथवा भर्बको रूपमा प्रयोग गरिएको छ। मेरो बाबा मम्मीले, मेरो प्यारेन्ट्सले सधैँभरि मलाई मेरो सपना पछ्याउनको लागि अथवा सपना पुरा गर्नको लागि, अघि बढ्नको लागि इन्करेज गर्नुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ, मलाई अगाडि बढाउनुहुन्छ। सी नम्बर छ, I don't mind be outside in the cold as long as it's not raining. यसको आन्सर यस्तो छ, I don't mind being outside in the cold as long as it's not raining. मलाई बाहिर चिसोमा बाहिर हिँड्न मलाई कुनै पनि गुनासो छैन अथवा मलाई त्यस्तो नरमाइलो लाग्दैन जबसम्म पानी परेको हुँदैन भनेपछि as long as it's not raining, पानी परेको छैन भनेदेखि चाहिँ मलाई बाहिर हिँड्नमा कुनै चिसोमा मलाई अप्ठ्यारो लाग्दैन भन्ने आशय यहाँ बुझिन्छ। त्यस्तै डी नम्बर क्वेसन छ, Sometimes I long go back to my old life. Sometimes I long to go back to my old life. कहिलेकाहीँ म विगतको जीवनमा अथवा पहिले पहिलेका कुराहरू सम्झेर लामो समय म रहन मनपर्छ अथवा मलाई सम्झिन मनपर्छ, विगतमा चाहिँ भुल्न मनपर्छ भनेर त्यस्तो आशय हामी डी नम्बरमा बुझ्छौँ र गोलाई यहाँ टु गो गरिएको छ। ई नम्बर क्वेसन छ, I can't imagine not be able to use a mobile phone. यसलाई चाहिँ हामीले यसरी आन्सर गर्न सकिन्छ, I can't imagine not being able to use a mobile phone. म कल्पना पनि गर्न सक्दिनँ कि not being able to use a mobile phone चाहिँ मोबाइल फोन प्रयोग गर्न नसकेको अवस्था म कल्पना पनि गर्न सक्दिनँ भने चाहिँ म सधैँभरि मैले मोबाइल प्रयोग गर्नुपर्छ, मोबाइल बिनाको म जीवन अथवा मोबाइल बिनाको क्षण म कल्पना गर्न सक्दिनँ भन्ने आशय यहाँ बुझिन्छ। र बीलाई हामीले बिइङ भनेर जेरन्डको रूपमा रहेको, बसेको, यस्तो अवस्थामा रहेको भन्ने आशय बुझिन्छ। She keeps talk about resigning but she never does. She keeps talking about resigning but she never does. उनी रिजाइन गर्ने कुरा, राजीनामा दिने कुरा चाहिँ उनी गरिरहन्छन् तर कहिले पनि काम गर्दैनन् अथवा त्यो काम चाहिँ उनी गर्दैनन् भन्ने आशय छ। टकलाई टकिङ गरिएको छ। I am worried about go to the dentist this afternoon. I am worried about going to the dentist this afternoon. यो आफ्टरनुन अथवा अपराह्नमा चाहिँ म डेन्टिस्टकोमा जाने कुराले म चिन्तित छु भनेर चाहिँ गोलाई यहाँ गोइङ गरिएको छ, जेरन्डको रूपमा परिवर्तन गरिएको छ। यसरी हामीले यो एक्सर्साइजलाई हामी गर्न सक्छौँ। एकपटक तपाईँले राम्रो हेरेर जानुभयो भनेदेखि यो सजिलै मिल्ने एक्सर्साइज छ। भाइ बहिनीहरू, त्यही क्वेसनमा रहेको अर्को एउटा ग्रामरको क्वेसन, ग्रामरको प्रश्न छ। यसलाई पनि हामी एकपटक गरेर हेरौँ। यो क्वेसनले यसो भन्छ, Combine each pair of sentences to show cause and effect, use the connector in parenthesis भन्छ। ब्राकेटमा दिएका कनेक्टरहरू छन् अथवा कनेक्सन, दुईटा वाक्यहरूलाई जोड्ने जुन शब्दहरू दिएका छन् ब्राकेटमा, उक्त शब्दहरूको प्रयोग गरेर एउटा वाक्य बनाउनुहोस्, कम्बाइन गर्नुहोस् दुईटा वाक्यहरूलाई। अनि त्यो वाक्यले चाहिँ के देखाउँछ त? कज एन्ड इफेक्ट देखाउँछ। एउटाले कारण देखाउनुपर्छ र अर्कोले चाहिँ त्यसको प्रभाव देखाउनुपर्छ। के भएर के भयो त भन्ने आशय त्यहाँ आउनुपर्छ। नम्बर वानमा हेरौँ, The picnic was cancelled, the weather was bad.
पिकनिक चाहिँ क्यान्सल गरिएको थियो, पिकनिकलाई रद्द गरिएको थियो, मौसम खराब थियो। कुन पहिले भयो भन्नुहोस् न? मौसम पहिले खराब भयो नि, होइन? मौसम पहिले, वेदर चाहिँ ब्याड थियो, अनि त्यस पछाडि पिकनिक क्यान्सल भयो। त्यसो भएकोले the weather was bad अगाडि छ, हेर्नु त। The weather was bad, therefore, त्यस कारणले the picnic was cancelled. Number B हेर्नुहोस् त। The fire caused major damage to the school auditorium. आगोले चाहिँ स्कुलको अडिटोरियममा चाहिँ ठुलो क्षति पुर्यायो। We will have the performance in the town hall. अब हामीले हाम्रो प्रस्तुति कहाँ गर्नुपर्नेछ? टाउन हलमा आएर गर्नुपर्नेछ। कुन पहिले भयो त भन्दाखेरि पहिले आगोले हाम्रो अडिटोरियमलाई क्षति पुर्यायो, त्यो भएकोले चाहिँ हामीले हाम्रो कार्यक्रम बाहिर गर्नु परेको हो नि त, टाउन हलमा गएर। त्यसो भएकोले पहिले अगाडि के लेख्ने त? कज लेख्ने अनि इफेक्ट लेख्ने। कज भनेको कारण चाहिँ के छ त? The fire caused major damage to the school auditorium. Consequently, परिणामस्वरूप, यसो भएकोले the performance will be held in the town hall. Number C छ, Many people bought new homes. धेरै मानिसहरूले नयाँ घर किने। The economy began to improve. अर्थतन्त्र के भएन सुरु भएछ त भन्दाखेरि सुधार हुन सुरु भएछ। भनेपछि अर्थतन्त्र सुध्रियो पहिले कि मान्छेहरूले घर किने त भन्दाखेरि चाहिँ पहिले अर्थतन्त्र सुधार भयो अनि मान्छेहरूले घर किने। The economy began to improve, एकदमै अर्थतन्त्र बिस्तारै सुध्रिन सुरु गर्यो। एज अ रिजल्ट, परिणामस्वरूप, many people bought new homes. धेरै मानिसहरूले घरहरू किने। डी नम्बर रहेको छ, Flights no longer provide meals. फ्लाइटले खानाहरू उपलब्ध गराउन छोड्यो। Airlines have cut back services. एयरलाइन्सले चाहिँ सेवाहरू बन्द गर्यो। भनेपछि पहिले एयरलाइनले डिसिजन गर्छ नि त। पहिले एयरलाइनले चाहिँ त्यो सेवाहरूको चाहिँ कट ब्याक गर्छ, सेवाहरू नदिने है भनेर घोषणा गरिसके पछाडि चाहिँ हवाईजहाजमा, फ्लाइटहरूमा पनि के गर्न छोडिन्छ त? खानाहरू दिन छोडिन्छ। भनेपछि पछिल्लो वाक्य अगाडि लेख्नुपर्छ, कारण त्यो Airlines cut back services, as a result, परिणामस्वरूप, flights no longer provide meals. Number डीसम्म यसरी गऱ्यौँ हामी। ई नम्बरको क्वेसनले के भन्यो त भाइ बहिनीहरू भनेदेखि, The reviews were great. The theatre added more performances. रिभ्युजहरू चाहिँ, प्रतिक्रियाहरू एकदम राम्रो राम्रो आयो भाइ बहिनीहरू। फिल्म हेर्ने मान्छेहरूले फिल्मको बारेमा राम्रो बताइसके पछाडि थिएटरले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ मोर पर्फर्मेन्सहरू अथवा नाटकको कुरा हुनसक्छ यहाँ, होइन? अनि धेरैभन्दा धेरै पर्फर्मेन्सहरू उसले चाहिँ थप्यो। अब धेरैभन्दा धेरै मञ्चमा चाहिँ के गर्नु भन्दाखेरि प्रस्तुति दिने कार्यक्रमहरू अगाडि बढाउने, धेरैवटा सोहरू गर्ने भनेर उसले डिसिजन गर्यो। भन्दाखेरि चाहिँ कुन पहिले भयो त भन्दा रिभ्यूहरू राम्रो आयो। The reviews were great, therefore the theatre scheduled additional performances. कुरा बुझिहाल्नुभयो, किनभने तपाईँ स्मार्ट हुनुहुन्छ। भाइ बहिनी, नम्बर 6 आयो है त। The exam was challenging. परीक्षा एकदमै कस्तो थियो त? च्यालेन्जिङ खालको थियो, चुनौतीपूर्ण थियो। Many students failed. धेरै विद्यार्थीहरू असफल भए। देयरफोर, त्यस कारणले। के चाहिँ पहिले भयो भन्दाखेरि चाहिँ एक्जाम च्यालेन्जिङ भयो नि, त्यो कारणले त फेल भएको हो नि त, कि फेल भएर च्यालेन्जिङ भएको र? होइन, पहिले एक्जाम नै च्यालेन्जिङ भयो अनि विद्यार्थी फेल भयो भनेपछि कज अगाडि लेख्ने, The exam was challenging, therefore many students could not pass. धेरै विद्यार्थीले पास गर्न सकेनन्। थोरै भाषा मिलाए पनि भयो अथवा त्यही माथिको लेखे पनि मिल्छ। अन्तिम नम्बर छ, Cell phones are convenient and economical. Many people have cancelled their home service as a result. सेलफोनहरू, हामीहरूले प्रयोग गर्ने मोबाइल फोनहरू चाहिँ एकदमै कन्भिनियन्ट खालका छन्, हामीलाई एकदमै उपयोगी खालका, सजिला खालका छन्, होइन, सहज खालका छन् धेरै हिसाबले, अनि इकोनोमिकल पनि छन् भनेको चाहिँ धेरै खर्चिला छैनन्, बुझ्नुभयो नि? त्यसले गर्दा धेरै मान्छेहरू चाहिँ के छ त भन्दाखेरि चाहिँ घरको सेवाहरू, घरका कामहरू उनीहरूले चाहिँ क्यान्सल भयो, धेरै मान्छेको क्यान्सल भयो अरे। परिणामस्वरूप भने चाहिँ कुन पहिले भयो भन्दाखेरि मोबाइल फोन धेरै सजिलो भयो नि त, इकोनोमिक पनि धेरै खर्च पनि नलाग्ने भयो। त्यसो भएकोले घरेलु कामहरू के भयो त? बिस्तारै बिस्तारै डिस्कन्टिन्यू भयो, निरन्तरता पाउन छोडे। Cell phones are convenient and economical. As a result, many people discontinue their home services अथवा many people have cancelled their home services भनेर भन्न सक्छौँ। भाइ बहिनीहरू, तपाईँहरूले यति बेला मलाई साथ दिनुभयो। Thank you for watching my video. Don't forget to like, comment and subscribe. Bye bye.